आज म चाहिँ कस्तो भिडियो लिएर आएको छु भने, कुन भिडियो लिएर आएको छु, कुन भिडियो चाहिँ बनाउँदैछु भनेदेखि तपाईँलाई पहिल्यै भनिदिनु पर्यो। हाम्रो जहिले पनि मैले चाहिँ एलिजा र आयुषकै भिडियो बनाउँछु। आज चाहिँ मैले भनौँ न हाम्रो आयुषको र मम्मीको भिडियो, मम्मीले के के भनेको छ साथीहरू, मैले यहाँ नराम्रो बोलेको छ भने मलाई माफ गरिदिनु होला होइन, किनभने मैले त्यस्तो नराम्रो त केही पनि बोलेको छ जस्तो त लाग्दैन। किनभने आमाले भन्दै आएको छ नि मेरो छोरा, मेरो छोराको माया लाग्दैन, यो टपिक निकालिरहेको छ नि। तर मलाई चाहिँ ढोङ्गी जस्तो लाग्छ किन म्यासेज कति तल गरेको छ टिकटक बसिरहेको छ, कतिले नराम्रो भनेको छ, नराम्रो जसले नराम्रो भन्छ त्यो मात्रै म्यासेज पढिरहेको छ कि यसले राम्रो म्यासेज पढेको छैन। किनभने नराम्रो नै गर्छ म्यासेज मान्छेले, राम्रो नै गर्छ होइन, राम्रो कमेन्टहरू गर्छ तर गरेको छैन, पढेको छैन, नराम्रो मात्रै पढेको छ। त्यही आयुषकै कुरा निकालेको छ। आयुष चाहिँ डिप्रेसनमा छैन, कहिले भने तपाईँले यताउति भने छैन, मेरो छोरा चाहिँ ठिक छ, बिजनेस गरिरहेको छ भनेर यसले भेटेको छैन, यसलाई के थाहा भने यसले भेट्नु गएको छ कहिले भने भनिहाल्यो। अब आमा छोराको सम्बन्ध नै छैन यहाँ अब भन्नुपर्छ, किनभने एकताल फुटेको माटोको भाँडा एकताल फुटेपछि जोड्दैन अरे के साथ, किनभने नत्र भए त्यो त मिडियामा रुँदै आउनु किन जरुर थियो त भने छोराको इज्जत उस गर्नुलाई, नत्र कसले चिनेको थियो पहिला सुरु नानी ठकुरी भनेर कसले चिनेको थियो पहिला, कसले चिनेको थियो पहिला? आयुषलाई मात्रै चिनेको थियो। लास्टमा मिडियामा आएपछि ए यो त रहेछ है नानी ठकुरी अनुहार दिएपछि यो त रहेछ, सबले भिडियो बनायो, छोरालाई पनि गाली गर्दै भिडियो बनाए, आमालाई हेला गर्ने, यस्तो भन्ने उस्तो भन्ने यताउति भनेर गाली गरे। पछि सबै थाहा पाएपछि चाहिँ ओहो आमाकै गल्ती रहेछ नि, आमै फटा रहेछ भन्ने कि भनेर भिडियो बनायो, सबैले बनायो भने। त्यस कारण म त के भन्छु भाइ बुहारीलाई चाहिँ भनौँ न आनन्दले जिउनु देऊ क्या, यो आमा भन्नु दो छोडिदेऊ, उसको जिन्दगीमा ऊ रमाउनु देऊ, तिमी आफ्नो जिन्दगीमा रमाऊ। तिम्रो उतापट्टिको लोग्नेको पहिला अर्कोपट्टि लोग्ने छोडेर फेरि अर्कोपट्टि लोग्ने गएको छैन, एउटा त मरिलो ठिकै छ, आयुषको पिता चाहिँ सानोमा गुज्रियो, फेरि अर्को छोडेर फेरि अर्कोसम्म गएर पनि उसको फ्यामिली छ, तिम्रो बच्चा छ, फ्यामिली छ, तिमी त्यसमै रमाऊ, तिम्रो बुटिक पसल छ त्यसमै रमाऊ, खुसी हौ न। तिमी किन यतापट्टि फर्केर फेरि भाइको जीवनमा किन आउनु खोज्छौ भने तिमीहरू आफ्नै जिन्दगीमा रहौ न, तिमीहरू तिम्रो फ्यामिली छ उता, यता बिर्सिदियो, अब यसो बिर्सिदियो, मैले गल्ती गरेछ, पुरानो भुल हो, अब जे भयो नि बिर्सिदियो। किनभने अब भाइले पनि तिमीलाई चाहिँ त्यस्तो पहिला जस्तो माया गर्दैन थाहा छ, र तिमीले पनि त्यस्तो गरेर ढोङ्गी गर्नु पर्दैन र आफ्नो सामान बिकाउनुको लागि सामान क्वालिटी राम्रो छ भने सामान किनिहाल्छ नि भने। अब माया गर्ने मान्छे नि हुन्छ, हेटर पनि हुन्छ, मैले भनिहालेँ जसको नि। त्यस कारण गर्दाखेरि लाइभमा आउने खालि छोराको कहिले कुरा झिक्ने, बुहारीको कुरा झिक्ने, उसको सामानको एड गर्ने, यस्तो खालको केटी यार के भन्ने। साथीहरू कमेन्टमा म्यासेज गर्नु होला है तपाईँ, मैले यसको भिडियो राखेको छ नि, भिडियो हेर्नु होला ल भन्दै फेरि सुरु गर्छु।
तिमी राम्रो बोल न बहिनी, त्यो शब्द नबोल न। हो, झुटको खेती गर्ने मै हो नि त बहिनी, के भयो त तिमीलाई? सधैँ कुरा झुट हुन्छ, झुट कुरा सधैँ हुन्छ भने ठिक छ नि त नानी, के भयो त? के पनि फरक पर्दैन। तर मेरो छोरा चाहिँ डिप्रेसन छैन। तिमीलाई मेरो छोरा डिप्रेसन छ भनेर मैले सिम्प्याथी लिनु पनि छैन। र यो कुरा मेरो छोरा नभएको डिप्रेसन चाहिँ तिमीले सुनेछौ भने त्यो तिमी गलत हो। तिमीलाई सुनाउने व्यक्ति पनि गलत हो, तिमी सुन्ने व्यक्ति पनि गलत हो नानी। मैले तिमीलाई एकजना व्यक्तिलाई भनेको। सायद होला नि। नाटक कि कस्तो नाटक हेर्न आइसकेको त हजुर कल्पना बहिनी? के नाटक हेर्न आइसकेको? हेलो, नमस्ते नमस्ते कल्पना बहिनी, नाटकको डिरेक्टर त हजुर नै जस्तो लाग्यो। सियासिस किन हाँसेको हजुर? हो नि साइरासिस हो नि, बुझ्नेले बुझ्छ, नबुझ्ने छोडिदिन्छु, केही हुँदैन। मेरो छोरालाई राम्रो हुनु पर्यो, मलाई जसले जति गलत भने पनि मलाई केही पनि हुँदैन। मेरो छोरा आफ्नो काम गर्दै गइरहेछ, आफ्नो बाटो हिँडिरहेछ, आफ्नो टाइममा बिजी छ। हजुरहरूले मलाई गलत भनेर मेरो छोरालाई चाहिँ गलत नभनिदिन्छ। मेरो डे वानदेखिको रिक्वेस्ट यही हो, लास्टसम्म पनि म जबसम्म सोसियल मिडियामा हुन्छु, जबसम्म म बाँचिरहन्छु तबसम्म मेरो रिक्वेस्ट नै यति हो, हजुरहरूले मलाई जति गलत भन्छ म केही पनि मान्दिनँ, तर यहाँ डिप्रेसन यो त्यो भन्ने कुरा चाहिँ नगरिदिन्छु, यति हो भनाइ मेरो चाहिँ। एक्टिङ हो र डिरेक्टर साहब हजुरले हो नि त, यसको एक्टिङको डिरेक्टर त हजुर होइन, स्क्रिप्ट राइटर पनि हजुर हो नि। कसैले कसैलाई गलतै भने छैन, गलत भन्यो भन्ने कुराहरू हजुरको त्यो मनस्थिति नै हो। त्यो मनस्थितिमा कति फरक पऱ्यो, के गरी बुझ्यो हजुरले, त्यो मलाई थाहा छैन। अनि रह्यो कुरा अनि के अरे नभएको नभएको कुराहरूलाई चाहिँ हो चाहिँ भन्दिनँ म। त्यो आमा होइन कि नभएको कुरालाई अँ हो नि भनेर हो चाहिँ भन्दिनँ। हजुरहरूलाई चाहिँ म यति मात्रै दिएँ जवाफ यसको विषयमा। मेरो सम्बन्ध छैन मेरो छोरासँग भने तपाईँको होला नि त बहिनी, तपाईँ लेख्दै हुनुहुन्छ, तपाईँको होला नि त। मेरो नभए तपाईँको होला त। तपाईँले त्यो डिप्रेसन भन्ने कुरा सही मान्छे त। अनि जी नमस्ते नमस्ते। के आएछ फेरि? मेरो छोरालाई माया गर्छु नि, नगर्ने हुन्छ एउटी आमाले छोरालाई माया गर्दैन होला त? एकचोटि सोच्यो त हजुरले। नमस्ते नमस्ते।
फेरि पनि मेरो युट्युब च्यानलमा एकदम स्वागत छ साथीहरू। मेरो युट्युब च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रञ्जित बलामी। आज पनि मैले एकदमै लेटेस्टै न्युज र एकदम लेटेस्टै भनौँ न एउटा भिडियो लिएर आएको छु। आइसको बारेमा, हाम्रो आइसको बारेमा, हाम्रो आइस र एलिजाको हाम्रो भाइ बहिनीको बारेमा चाहिँ भनौँ न बोल्दै आमाले बोल्दै चाहिँ के अरे भाइ, के अरे मेरो छोरा चाहिँ डिप्रेसनमा गएको छैन, यताउति गएको छैन अरे। छोरा भन्ने शब्द कसले चाहिँ बोल्नु दियो क्या? त्यो साँच्चीकै त्यस्तै माया लाग्छ होइन, छोराको माया लाग्छ भने चाहिँ पहिला त रुँदै आउँदै किन भन्यो त छोराले कुरा काट्ने यताउति भनेर? त्यो त पुरानो टपिक हो साथीहरू होइन, त्यो चाहिँ नयाँ टपिक हो। किनभने छोरा नामै मैले हुन्छ आएछु कि किन नाम लिनु पर्यो? आइसको नाम लिँदै आउँदै अनि लाइभ बसाउन, लाइभ बसाएर आफ्नो बिजनेस चलाउनलाई ढोङ्गे गर्ने खालको केटी हो है साथीहरू। यो तपाईँलाई कस्तो लाग्छ? मलाई त त्यस्तै लाग्छ, किनभने नत्र भए कसैले प्रश्न सोधिरहेको छ, त्यसलाई कति प्रश्न सोधिरहेको छ, त्यसले पढ्या पढेको छैन। किनभने नि त्यो आए चाहिँ नराम्रो जसले बोल्छ त्यो मात्रै प्रश्न पढेको छ, त्यसले जसले राम्रो बोलेको छ त्यो प्रश्न त त्यसले पढेको छैन। किनभने म्यासेज त कसैले राम्रो पढ्छ, कसैले नराम्रो पढ्छ नि। त्यस कारण यो आइमाईलाई चाहिँ होइन, जब टिकटकमा बस्छ नि यति गाली आउँछ कि यति गाली आउँछ कि त्यही पनि यो चाहिँ आफ्नो भ्युजको लागि, आफ्नो छोराको नाम बिगाएर आफ्नो नाम कमाउनुको लागि हो क्या। किनभने अब उनीहरूको केही सम्बन्धै छैन त, कहाँबाट छोरा भयो कहाँबाट आमा भयो भने अब एउटा छोरा आमाको सम्बन्ध कस्तो हुनुपर्छ? आफ्नो अब मेरो भनौँ न आफ्नो शत्रु छोराको जो चाहिँ एकदम कुरा काट्दै हिँड्ने, छोरालाई जे पाइ त्यही भन्दै हिँड्ने, त्यो केटीसँग मात्रै बहिनी भनेर त्यो केटीलाई त्यो एयरपोर्टमा आउँदाखेरि लिनु जाने, कुरा काट्दै जे पाइ त्यही छोराको कुरा काट्ने केटीलाई। अनि लास्टमा अहिले आएर चाहिँ मेरो छोरा हो, मेरो छोरा चाहिँ अहिले बिरामी भएको छ, यस्तो नभन्नु त्यस्तो नभन्नु। छोरा हो भए चाहिँ माया लाग्छ भने किन भेट्नु नगएको त भने? ठुल्ठुलो मात्रै कुरा गर्ने भने मैले भनिहालेँ, ठुल्ठुलो मात्रै कुरा गर्ने हो कि केटी मान्छे चाहिँ ठुल्ठुलो कुरा गर्ने र हाम्रो भाइ बुहारीको नाम चाहिँ बेचेर चाहिँ सोसियल मिडियामा भाइरल भएको छ साथीहरू। यो बिजनेस पनि गरेछ अहिले। ल आफ्नो बिजनेस गर्नु त्यो त राम्रै हो, तर छोराछोरीको नाम चाहिँ किन लिने भने के हाम्रो भाइ बुहारीको नाम किन लिने? भाइ मतलबै छैन, उसलाई आफ्नो जिन्दगीमा रमाउनु देऊ न। अब यार तिमी आफ्नो जिन्दगीमा रमाऊ, तिम्रो आफ्नो लोग्ने छ, तिम्रो आफ्नो उतापट्टिको छोरा छोरी छ, त्यसमाथि तिमी रमाउ न, यता किन आउनु पर्यो तिमी भने? तिमी आफ्नै जिन्दगी रमाऊ, हाम्रो भाइ बुहारी आफ्नै जिन्दगीमा रमाउँछ यार। क्लोज, खतम, अब खतम भइसक्यो, जे भन्छ भइसक्यो। माटोको भाँडा एकताल फुटेपछि जोड्नु गाह्रो छ अरे साथीहरू भने जस्तै सम्बन्ध नि एकताल टुटेपछि गाह्रो छ क्या जोड्नु। मुखले बोले जस्तो कहाँ हुन्छ नि यार, मान्छेलाई कति भनेको हुन्छ, मान्छेले कति भनेको त सहनुपर्छ हो क्या साथीहरू, गाह्रो हो। त्यस कारणले गर्दा म त के भन्न चाहन्छु भने साथीहरू होइन, यो भाइ बुहारीको कुरा चाहिँ लिएर चाहिँ सोसियल मिडियामा नआए हुन्थ्यो यो मान्छे भन्नु खोजेको क्या। किनभने अब आए पनि मलाई कुरै नगर, मलाई मेरो भाइ, मलाई मेरो बच्चाको कुरै नगर, मेरो बुहारीको कुरै नगर, मलाई कुरै नगर, यस्तो आउनु भए चाहिँ म यस्तो कुरा गरेर म्यासेज नगर भन्नु सक्दैन, तिनीहरूलाई गाली गर्नु सक्दैन, हँ? गाली गर्नु सक्छ? अरे भन ठिकै छ, तपाईँ डाइरेक्टेड होला, यता होला उता होला भन्दा मुख सुकाउँदै हाँस्दै भनेको यसलाई पनि चित्त दुखाएको छ त। आफ्नै आमै हो, हुन त हो, आफ्नै आमा हो, तर चित्त दुखाए भन्नु सक्दैन। सिधै मेरो छोराको बारेमा यस्तो यस्तो कमेन्ट नगर, यस्तो यस्तो कमेन्ट अब मलाई कमेन्ट गर्ने होइन, म आफ्नै नाममा चिनेको, मलाई त्यो छोराको नाम पनि चाहिँदैन, बुहारीको नाम पनि चाहिँदैन मलाई, म आफ्नै नाममा चिनेको छु, म आफै कमाएर खाएको छु, यताउति भन्नु सक्दैन, भन्दिनँ। तर यसले किन भन्दा यस्तो नभन्नु है, यस्तो नभन्नु है, यस्तो नगर्नु, मेरो छोरा यस्तो भइरहेको छ होइन, मेरो छोरालाई माया गर्छु, देखाउटी माया हो क्या, मुखले बोल्नु र हृदयबाट आउने माया छुट्टै छ नि साथीहरू, हो कि भन्नु त?
यो केटी त्यस्तो टाइपको हो क्या। तपाईँलाई कस्तो लाग्छ म्यासेज कमेन्ट गरेर तपाईँले मलाई म्यासेज गर्नु होला साथीहरू। मलाई कस्तो लाग्छ नि, मैले भनिहालेँ भाइ अहिले बिरामी छ, बुहारीले नै भनिहालेँ, मैले भिडियो राखेको बुहारीले भनेको थियो कि भाइ त अलिकति भनौँ न डिप्रेसनमा गएको छ, अब ठिक हुन्छ, अब आज 6 दिन कि 5 दिन भइसक्यो होइन, औषधि खाइरहेको छ, ऊ आफ्नै उसमा आनन्दले बसिरहेको छ, आराम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि कसैले नि भाइको चाहिँ लिएर चाहिँ आमा होस् या मामा होस् या जोसुकै होस् भिडियो चाहिँ नबनाइदिनुहोस्, किनभने उसलाई आफ्नो जिन्दगीमा रमाउनु देऊ न यार, आजाद गर्नु देऊ यार। अब त उसको उमेर भइसक्यो, सोच्न सक्ने क्षमता भइसक्यो, उसले के गर्दा ठिक के गर्दा नठिक उसलाई थाहा छ त, कसैले सिकाउनु पर्ने जरुरत पनि छैन त। यो केटी त बिचमा कहाँबाट आइरहने क्या, फेरि गाह्रो बन्ने साथीहरू होइन। तपाईँलाई यस्तै भिडियो हेर्नुको लागि चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नु होला। र मैले भने नि यस्तै यस्तै भिडियो लिएर आउँछु भनेर म भनेको कारण त्यो हो कि बिहान एउटा बेलुकी एउटा लिएर आउँछु। अब यो 10-11 बजी कतिखेर भिडियो अपलोड गर्छु म, भिडियोलाई हेरिदिनु होला र यसरी माया गर्नु होला, बेल आइकन बजाउनु नबिर्सिनु होला साथीहरू भन्दै आजको लागि बिदा हुन चाहन्छु। बाई बाई साथीहरू।